हँसाएर जाऊ, दुई दिनको जिन्दगीमा हँसाएर जाऊ, थोरै होस् माया तर चोखो बसाएर जाऊ। नमस्कार, साहित्यिक अभिवादन। यति बेला तपाईँ हेर्दै र सुन्दै हुनुहुन्छ हाम्रो देश प्यारो नेपाल युट्युब च्यानलमा तपाईको रचना हाम्रो आवाज कार्यक्रम। हरेक 15-15 दिनमा 6 जना साहित्यमा कलम चलाउनुहुने साहित्य सर्जकहरूको रचना वाचन गरी तपाईहरू माझ ल्याउने क्रममा आज पनि म मनीषा प्रसाई उपस्थित भइसकेकी छु। तपाईहरूका मिठा र रसिला सिर्जनाहरू मेरो आवाजमा वाचन गरेर सुनाउन लागिरहेकी छु। कतै तपाईहरूकै आफ्नै रचना आफ्नै आवाजमा वाचन गरेर पनि हामीलाई भिडियो पठाउन सक्नुहुन्छ। हामी तपाईहरूको भिडियो जस्ताको त्यस्तै प्रसारण गर्नेछौँ। कार्यक्रम तपाईहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव दिन नभुल्नुहोला। तपाईहरूको सल्लाह सुझावलाई शिरोपण गर्दै यो भिडियोलाई अन्तिमसम्म हेरेर कस्तो लाग्छ मन परे लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न पनि नभुल्नुहोला भन्दै हाम्रो यस तपाईको रचना हाम्रो आवाज कार्यक्रमलाई मन पराएर हामीलाई पहिलो पटक रचना पठाउनुहुने स्रष्टा हुनुहुन्छ काठमाडौँबाट गिरिराज डल्लाकोटीले हाम्रो यस तपाईको रचना हाम्रो आवाज कार्यक्रमको लागि एक गजल पठाउनु भएको छ र उहाँका गजलका शेरहरू यसरी सुरु हुन्छन्। तिमी आयौ तारा खसिसकेपछि, तिमी आयौ तारा खसिसकेपछि, यी आँखामा बादल बसिसकेपछि, तिमी आयौ तारा खसिसकेपछि, यी आँखामा बादल बसिसकेपछि, के काम भयो सडक पुगेर गाउँमा, के काम भयो सडक पुगेर गाउँमा, गाउँ सबै सहर पसिसकेपछि, यी आँखामा बादल बसिसकेपछि, प्रेम डोरो बान्छु भनी सोचेको थिएँ, प्रेम डोरो बान्छु भनी सोचेको थिएँ, नाग रहेछ चिने डसिसकेपछि, गाउँ सबै सहर पसिसकेपछि, यी आँखामा बादल बसिसकेपछि, भारीको खाम पुग्दै पुगेन भरियो बरियो, भारीको खाम पुग्दै पुगेन बरियो, बोक्छु भनी कम्मर कसिसकेपछि, नाग रहेछ चिने डसिसकेपछि, तिमी आयौ तारा खसिसकेपछि, यी आँखामा बादल बसिसकेपछि। म अन्तिम शेरमा छु। होइन भन्ने मान्छे आयो हो भनेर, होइन भन्ने मान्छे आयो हो भनेर, अर्कै नामको रातो घसिसकेपछि, बोक्छु भनी कम्मर कसिसकेपछि, नाग रहेछ चिने डसिसकेपछि, तिमी आयौ तारा खसिसकेपछि, यी आँखामा बादल बसिसकेपछि। काठमाडौँबाट गिरिराज डल्लाकोटीप्रति हार्दिक आभार व्यक्त गर्दै आगामी दिनमा पनि यस्तै यस्तै मिठा मिठा रचना पठाउँदै गर्नुहोला भन्दै दोस्रो रचना पठाउनु भएको छ काठमाडौँबाट सुधिर थापाज्यूले दिक्पाल बहर मुजारे अखरब छन्दमा गजल पठाउनु भएको छ। उहाँका गजलका शेरहरू यसरी सुरु हुन्छन्। आफै जलेर मन यो आगो बलेछ हेर, आफै जलेर मन यो आगो बलेछ हेर, अङ्गार भएर बल्दै भित्रै जलेछ हेर, आफै जलेर मन यो आगो बलेछ हेर, अङ्गार भएर बल्दै भित्रै जलेछ हेर, आँधी बनेर कोही आएछ जिन्दगीमा, आँधी बनेर कोही आएछ जिन्दगीमा, आशा मरेर सारा उस्तै थलेछ हेर, आफै जलेर मन यो आगो बलेछ हेर, बढ्दा अगाडि आफै ठुलो बनाई छाती, अन्तै पुगेछु साथी बाटो छलेछ हेर, आशा मरेर सारा उस्तै थलेछ हेर, झुटो बनेर उस्तै उस्तै छलाई जाँदा, झुटो बनेर उस्तै उस्तै छलाई जाँदा, फुल्दै फुलेन माया उल्टै ढलेछ हेर, फुल्दै फुलेन माया उल्टै ढलेछ हेर, अन्तै पुगेछु साथी बाटो छलेछ हेर। गजलको अन्तिम शेरमा छु। टाढा भएर कोही धोका दिएर जाँदा, टाढा भएर कोही धोका दिएर जाँदा, भारी भएर उस्तै खुट्टा गलेछ हेर, फुल्दै फुलेन माया उल्टै ढलेछ हेर, आफै जलेर मन यो आगो बलेछ हेर, अङ्गार भएर बल्दै भित्रै जलेछ हेर, भित्रै जलेछ हेर। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हाम्रो देश प्यारो नेपाल युट्युब च्यानलमा म मनीषा प्रसाईको साथमा। हामीलाई यति धेरै माया गर्नुभएकोमा सुधिर थापाज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। आगामी दिनमा पनि यस्तै यस्तै मिठा रचनाहरू पठाउँदै गर्नुहोला भन्दै हामीलाई यस कार्यक्रमको लागि तेस्रो रचना पठाउनु भएको छ। पुनः काठमाडौँबाट नै साहित्यकार कलानिधि दाहालले पनि हाम्रो यस तपाईको रचना हाम्रो आवाज कार्यक्रमलाई मन पराएर एक गजल पठाउनु भएको छ। उहाँका गजलका शेरहरू यसरी सुरु हुन्छन्। प्रकाशपुरका पारा कस्ता चलमल चलमल, प्रकाशपुरका पारा कस्ता चलमल चलमल, आफै अनन्त इसारा कस्ता टलपल टलपल। अँधेरा मनका मान्छे शिरमै छन् बनावटी, अँधेरा मनका मान्छे शिरमै छन् बनावटी, रातमा नभका तारा कस्ता झलमल झलमल, आफै अनन्त इसारा कस्ता टलपल टलपल। सलेदा शब्दका सारा भाव तेल धधपधपी, सलेदा शब्दका सारा भाव तेल धधपधपी, जिन्दगी नमैरारा कस्ता पल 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 पल। रातका नभका तारा कस्ता झलमल झलमल, स्रष्टाभित्र भए सृष्टि सृष्टि स्रष्टात्वमा धनी, यिनकै छन् दुई चारा कस्ता मलमल मलमल। स्रष्टाभित्र भए सृष्टि सृष्टि स्रष्टात्वमा धनी, यिनकै छन् दुई चारा कस्ता मलमल मलमल। जिन्दगी नमैरारा कस्ता पल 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 पल। अन्तिम शेर। टुटेका मनका मान्छे फुटेका गर्दछन् कुरा, टुटेका मनका मान्छे फुटेका गर्दछन् कुरा, अज्ञानी बिचरा थारा कस्ता दलदल दलदल, यिनकै छन् दुई चारा कस्ता मलमल मलमल। प्रकाशपुरका पारा कस्ता चलमल चलमल, आफै अनन्त सारा कस्ता टलपल टलपल। साहित्यकार कलानिधि दाहालज्यूले पठाउनु भएको मिठो गजल सुन्दा सुन्दै म कार्यक्रमको मध्यतिर आइसकेकी छु। उहाँप्रति हार्दिक आभार व्यक्त गर्दै आगामी दिनमा पनि यस्तै रचना पढ्न पाइरहँ भन्दै हामीलाई पुनः अर्को रचना पठाउनु भएको छ। हेटौँडा 5 मकवानपुरबाट भवानी तिमल्सिना न्यौपानेले एक गजल पठाउनु भएको छ। उहाँका गजलका शेरहरू यसरी सुरु हुन्छन्। सुन्दर अनि सुशील छौरे बाबाको नि ठहर भयो, सुन्दर अनि सुशील छौरे बाबाको नि ठहर भयो, नदेखे नि तिमीसँगै जीवन जिउने रहर भयो। सुन्दर अनि खुसी सुशील छौरे बाबाको नि ठहर भयो।
कौतूहल थियो काली गोरी कस्ती होली हौली भनी, कौतूहल थियो काली गोरी कस्ती हौली भनी, कल्पनामै तिम्रो ठाउँ झिलिमिली सहर भयो, नदेखे नि तिमीसँगै जीवन जिउने रहर भयो। सजाउँदै थिए भित्र अनगिन्ती सपनाहरू, सजाउँदै थिए भित्र अनगिन्ती सपनाहरू, भताभुङ्ग भए सबै भूकम्पको कहर भयो, कल्पनामै तिम्रो ठाउँ झिलिमिली सहर भयो। भत्किएको घर आफ्नो बनाउन परदेशिए, भत्किएको घर आफ्नो बनाउन परदेशिए, बासी खाना एसीको चिसो त्यही नै जहर भयो, बासीको खाना एसीको चिसो त्यही नै जहर भयो, भताभुङ्ग भए सबै भूकम्पको कहर भयो। अन्तिम शेर। घर बनाउँदै विदेशीको छ तला माथि पुग्दा, घर बनाउँदै विदेशीको छ तला माथि पुग्दा, चिप्लिएर भुइँमा बज्रे त्यही रगतको नहर भयो, चिप्लिएर भुइँमा बज्रे त्यही रगतको नहर भयो, बासी खाना एसीको चिसो त्यही नै जहर भयो। सुन्दर अनि सुशील छौरे बाबाको नि ठहर भयो, नदेखे नि तिमीसँगै जीवन जिउने रहर भयो। भवानी तिमल्सिना न्यौपानेप्रति हार्दिक आभार व्यक्त गर्दै आगामी दिनमा पनि यस्तै यस्तै मिठा रचना पठाउँदै गर्नुहोला भन्दै हामीलाई पाँचौं रचना पठाउनु भएको छ काठमाडौँबाट राजेन्द्र घिमिरेले पनि हाम्रो यस तपाईको रचना हाम्रो कार्यक्रमको लागि पठाउनुभएका चार मुक्तकहरू छन्। उहाँका मुक्तक यसरी सुरु हुन्छन्। कहिले भिरको ढुङ्गा जस्तै हुँदो रहेछ मन, कहिले फुलको थुङ्गा जस्तै हुँदो रहेछ मन, कहिले भिरको ढुङ्गा जस्तै हुँदो रहेछ मन, कहिले फुलको थुङ्गा जस्तै हुँदो रहेछ मन। यात्रीलाई कुरेर किनामा पर्खिरहने सधैँ, यात्रीलाई कुरेर किनारमा पर्खिरहने सधैँ, कहिले खाली ढुङ्गा जस्तै हुँदो रहेछ मन, कहिले खाली ढुङ्गा जस्तै हुँदो रहेछ मन, कहिले भिरको ढुङ्गा जस्तै हुँदो रहेछ मन। बाल बच्चालाई एक सरो नयाँ लुगा पाउन पनि दसैँ आउनुपर्छ, बाल बच्चालाई एक सरो नयाँ लुगा पाउन पनि दसैँ आउनुपर्छ, एक छाक मिठो मसिनो चिची पापा चखाउन पनि दसैँ आउनुपर्छ। बाल बच्चालाई एक सरो नयाँ लुगा पाउन पनि दसैँ आउनुपर्छ, एक छाक मिठो मसिनो चिची पापा चखाउन पनि दसैँ आउनुपर्छ। रङ रोगनले धाप धप बलिरहन्छन् सधैँ सधैँ महाजनका महलहरू, रङ रोगनले धाप धप बलिरहन्छन् सधैँ सधैँ महाजनका महलहरू, तर के गर्नु गरिबको झोपडीमा कमेरो लगाउन पनि दसैँ आउनुपर्छ। बाल बच्चालाई एक सरो नयाँ लुगा पाउन पनि दसैँ आउनुपर्छ, तर के गर्नु गरिबको झोपडीमा कमेरो लगाउन पनि दसैँ आउनुपर्छ। तेस्रो मुक्तक। पानीको भरमा पटुकी कसेर पनि आमा रमाउँछिन्, पानीको भरमा पटुकी कसेर पनि आमा रमाउँछिन्, बच्चा अघाए आफू भोकै बसेर पनि आमा रमाउँछिन्, पानीको भरमा पटुकी कसेर पनि आमा रमाउँछिन्, बच्चा अघाए आफू भोकै बसेर पनि आमा रमाउँछिन्। सन्तानको मुहारमा सधैँ सधैँ खुसियाली भर्नका लागि, सन्तानको मुहारमा सधैँ सधैँ खुसियाली भर्नका लागि हजारौँ हजार समस्यामा फसेर पनि आमा रमाउँछिन्, हजारौँ हजार समस्यामा फसेर पनि आमा रमाउँछिन्। चौथो। नजरले कुटेर थिलथिलो बनायौ, नजरले कुटेर थिलथिलो बनायौ, यो दिल लुटेर थिलथिलो बनायौ, नजरले कुटेर थिलथिलो बनायौ, यो दिल लुटेर थिलथिलो बनायौ, खुसीले भरेको आकाश झैँ छाती, खुसीले भरेको आकाश झैँ छाती, बिचैमा छुटेर थिलथिलो बनायौ, बिचैमा छुटेर थिलथिलो बनायौ। आगामी दिनमा पनि यस्तै यस्तै मिठा मिठा रचनाहरू पठाउँदै गर्नुहोला भन्दै राजेन्द्र घिमिरेप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। अहिलेसम्म यति मिठा मिठा रचना सुन्दा सुन्दै म कार्यक्रमको अन्तिममा आइपुगेकी छु। त्यसै गरी आजको तपाईको रचना हाम्रो आवाज कार्यक्रमको लागि अन्तिम रचना पठाउनु हुने स्रष्टा हुनुहुन्छ काठमाडौँबाट कल्पना दाहालले पनि हाम्रो यस कार्यक्रम तपाईको रचना हाम्रो आवाज कार्यक्रमलाई सम्झेर पठाउनु भएको छ। केही मुक्तकहरू यसरी सुरु हुन्छन्।
मोती जस्तै टलल टल्किरहने कर्कलाको पानी, मोती जस्तै टलल टल्किरहने कर्कलाको पानी, चाहे जस्तो बनाउन नसक्ने रहेछ जिन्दगानी। मोती जस्तै टलल टल्किरहने कर्कलाको पानी, चाहे जस्तो बनाउन नसक्ने रहेछ जिन्दगानी। जसले दियो लिए उसैले विलिन हुने प्रकृतिमा, जसले दियो लिए उसैले विलिन हुने प्रकृतिमा, शत्रुको थोरै घच्चामा सो त अन्त हुने कहानी, शत्रुको थोरै घच्चामा सो त अन्त हुने कहानी। दोस्रो, जात आखिर मानवता यसभित्र किन भाँडा, जात आखिर मानवता यसभित्र किन भाँडा, काटे सबको उही रातो ठालु पल्टी बन्छन् साँडा। चेतनाको अभावमा, चेतनाको अभावमा अहिलेसम्म छुवाछुत, चेतनाको अभावमा अहिलेसम्म छुवाछुत, विश्वसँग अघि बढ्न झिक्नुपर्छ विषालु काँडा, विश्वसँग अघि बढ्न झिक्नुपर्छ विषालु काँडा। तेस्रो, कुहिरो हुँदा बादल हुँदा टाढा कता भाग्ने, कुहिरो हुँदा बादल हुँदा टाढा कता भाग्ने, तुवालो हुस्सु टाढा भाग्दा अझै नजिक लाग्ने, तुवालो हुस्सु टाढा भाग्दा अझै नजिक लाग्ने, दर्शन दिँदा सूर्यनारायणले टल्किने टलल, दर्शन दिँदा सूर्यनारायणले टल्किने टलल, जति हेऱ्यो हेरौँ लाग्ने हेर्न झनै मोह जाग्ने, जति हेऱ्यो हेरौँ लाग्ने हेर्न झनै मोह जाग्ने, जति हेऱ्यो हेरौँ लाग्ने हेर्न झनै मोह जाग्ने। चौथो मुक्तक, के दिए अरूले होइन के दिए भन्न पाइयोस्, के दिए अरूले होइन के दिए भन्न पाइयोस्, सबैको नजरमा नै यो कल्पना सधैँ चाहियोस्। सकेसम्म दिउँ सुख नसके नसोचौँ खराब, सकेसम्म दिउँ सुख नसके नसोचौँ खराब, असल सफल यात्रामा आफू नै आफू छाइयोस्, असल सफल यात्रामा आफू नै आफू छाइयोस्, आफू नै आफू छाइयोस्। धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईहरू अहिलेसम्म हेर्दै हुनुहुन्थ्यो तपाईको रचना हाम्रो आवाज कार्यक्रम हाम्रो देश प्यारो नेपाल युट्युब च्यानलबाट। आजको यस कार्यक्रममा रचना पठाएर हामीलाई सहयोग पुर्याउनुहुने, विभिन्न विधामा कलम चलाउनुहुने सम्पूर्ण साहित्यिक मित्रहरूप्रति हार्दिक आभार प्रकट गर्दै आशा छ तपाईहरूले पनि आफ्ना रचनाहरू एसएमएस वा कमेन्ट गर्न सक्नुहुनेछ। आजको यो कार्यक्रम हेरेर पूर्ण रूपमा मनोरञ्जन लिनु नै भयो होला भन्ने आशा लिएकी छु। कार्यक्रम हेरेर सुनेपछि सही सल्लाह सुझावको पनि अपेक्षा गर्दै आगामी दिनमा पनि यस्तै यस्तै मिठा मिठा र रसिला गजल कविता मुक्तक र हाइकुहरू पठाउँदै गर्नुहोला भन्दै अहिले भने म तपाईहरूकै प्रस्तोता मनीषा प्रसाई बिदा चाहन्छु। हस्त नमस्ते, फेरि भेटौँला। जय नेपाल, जय साहित्य।
नमस्ते, म रवि होड। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ हाम्रो देश प्यारो Nepal YouTube channel. Like, subscribe र कमेन्ट गर्न नबिर्सिनु होला र साथै सेयर पनि गरिदिनु होला।